मान्य सदस्य वामदेव गौतम।
सम्माननीय अध्यक्ष महोदय, आज बधाई र शुभकामना दिने कार्यक्रममा केही आफ्ना भनाइहरूसहित यहाँलाई धेरै धेरै हार्दिक बधाई दिन चाहन्छु र कार्यकालको पूर्ण सफलताको कामना गर्दछु। हिजो शपथ ग्रहण गरिसकेपछि हाम्रो अध्यक्षले पार्टीको सदस्यताबाट राजीनामा दिनुभएको सूचना मैले प्राप्त गरेँ मिडियाबाट। त्यसबाट मलाई लाग्यो कि एउटा परिपक्व नेतृत्वको सुरुवात। यो राष्ट्रिय सभा एउटा पार्टीको मात्रै होइन, स्वतन्त्र व्यक्तिहरू पनि यहाँ आउँछन्, तर यो कुर्सीमा बस्ने व्यक्ति कुनै पनि पार्टीको हुँदैन, न स्वतन्त्रको हुन्छ न पराधीनको हुन्छ र त्यो निष्पक्ष रूपमा सञ्चालन गर्न सक्ने क्षमता प्रकट गर्न सक्नुपर्छ। राष्ट्रिय सभा होस् कि अरू कुनै सभा होस्, संविधान, ऐन र नियमावली बमोजिम चल्नपर्छ। मैले भन्नै पर्छ, प्रतिनिधि सभा नियमावली बमोजिम चलेन। धेरै त्यस्ता प्रमाणहरू छन् प्रतिनिधि सभामा जहाँ सभामुखले नियमअनुसार कारवाही गरेको पनि चाहिँ पाइएन, भद्रगोल भयो। तर म आइसकेपछि राष्ट्रिय सभाको पूर्व अध्यक्षद्वारा जसरी भूमिका निर्वाह भयो त्यो सम्झँदाखेरि मलाई पनि गौरव लाग्छ। म उहाँसित सँगै रुस भ्रमणमा गएको थिएँ, त्यहाँ पनि उहाँको प्रस्तुतिले मलाई लाग्यो उहाँ धेरै परिपक्व हुनुहुन्छ। धेरै पूर्ववक्ता माननीयहरूले शुभकामना दिने क्रममा सम्माननीय अध्यक्षज्यूको बारेमा धेरै भनिसक्नु भएको छ। अनुभवी हुनुहुन्छ, सङ्घर्षशील हुनुहुन्छ र नेपालको राजनीतिक इतिहासको एउटा कालखण्डको प्रत्यक्षदर्शी पनि हुनुहुन्छ। त्यस भएर उहाँबाट साँच्चीकै राम्रो जिम्मेवारी निर्वाह हुनेछ, अभिभारा पुरा हुनेछ भन्ने मैले ठानेको छु। हाम्रो अध्यक्ष राष्ट्रिय सभाको नेता हो, सञ्चालक हो र उहाँ संरक्षक पनि हो। उहाँले रेफ्रीको भूमिका पनि निर्वाह गर्नुपर्छ। केवल एउटा पक्ष मात्रै चाहिँ उल्लेख नगरौँ, सबै यहाँ कमी कमजोरीहरू पनि देखा पर्न सक्छन्। कसले कमजोरी गरेको छ, कसले गल्ती गरेको छ, कहाँ के भइरहेको छ भन्ने पनि हेर्न पर्छ। अध्यक्ष राष्ट्रिय सभाका सबै सदस्यहरूको सगोलमा बनेको यो राष्ट्रिय सभा त्यसको मुख्य व्यक्ति हो र अध्यक्षको अर्थ संरक्षक हो। त्यसो भएर यो सबै काम हुन्छ भन्ने मलाई लाग्छ। हामी संविधान त शक्ति पृथकीकरणको पक्षमा छौँ। व्यवस्थापिकाको आफ्नो अधिकार र कर्तव्य छ, कार्यपालिकाको आफ्नो अधिकार कर्तव्य छ र न्यायपालिकाको आफ्नो कर्तव्य र अधिकार र कर्तव्य छ। र यो व्यवस्थापिकामा हामी सदस्यहरूको कर्तव्य, अधिकार कर्तव्य के हो त्यसमा हामी बढी चिन्तित हुनुपर्छ, त्यसमा लाग्नुपर्छ। पार्टीभित्रका अनेकौं समस्या पनि यहीँ ल्याउने, व्यक्तिगत समस्याहरू छन् ती पनि यहीँ आउने, ती सबैलाई समाधान गर्न सक्दैन व्यवस्थापिकाले। त्यसो गरेर कार्यपालिका र व्यवस्थापिकाको बीचमा अन्तर्विरोध सिर्जना गर्ने काम हामीले गर्न हुन्न र न्यायपालिकासित पनि अन्तर्विरोध पैदा हुने अवस्था पनि आउन दिन हुन्न। यी सबै पक्षलाई ख्याल गर्ने हो। तर हामीसँग लामो मेमोरी छ। 2015 सालमा पहिलोपटक हाम्रो देशमा राष्ट्रिय सभा बन्यो, त्यसपछि अनेकौं अनेकौं पटक चाहिँ बनेको छ र त्यो सबै हाम्रो सम्झना मेमोरी हामीसँग छ, लिखित रूपमा छ। कैयन मानिसहरूले लेखेका होलान्, विद्वानहरूले त्यसबारेमा विश्लेषणात्मक किसिमले पनि अगाडि सारेका होलान् आफ्नो विचार। भिन्न भिन्न उद्देश्य, भिन्न भिन्न दर्शन, भिन्न भिन्न नीति कार्यक्रम सहित संसदमा आएका, यो सभामा आएका माननीयहरूको अभिव्यक्ति भिन्न भिन्नै हुने त्यो स्वाभाविक हो, त्यो हुनैपर्छ। तर यो राष्ट्रिय सभाको मात्रै होइन, प्रतिनिधि सभाको पनि मुख्य विषय के हो भन्दा व्यवस्थापकीय काम चाहिँ प्रमुख हो। कानुन निर्माण गर्ने, बजेट प्रस्तुत गर्ने, त्यसमाथि कमी कमजोरी छन् भनेर भने त्यसको आलोचना गर्ने र त्यसलाई दुरुस्त गर्ने, संविधानको पालना भयो कि भएन, कानुनको पालना भयो कि भएन, नियमावलीको पालना भयो कि भएन, यो सबै पक्षमा हामीले सुरुदेखि काम गर्दै आएका छौँ। त्यसको निरन्तरता फेरि अब अगाडि बढाउने हो। तर पनि हामीले ख्याल गर्नुपर्छ हाम्रो मुख्य जिम्मेवारी के हो। यी सबै विषयहरू छन् जुन सम्माननीय अध्यक्षले आफ्नो कार्यकालमा अझ बढी राम्ररी सुन्नुहुनेछ, बुझ्नुहुनेछ, आफै अभ्यास गरेर अनुभव प्राप्त गर्नुहुनेछ। अब यसमा भनिरहनु पर्ने आवश्यकता मैले देखिनँ। हिजो सम्माननीय अध्यक्षज्यूले शपथ ग्रहण गरिसकेपछि पत्रकारहरूसित केही विचार विमर्श गर्नुभयो। उनीहरूले सोधे, तपाईँको मुख्य जिम्मेवारी के हुन्छ? उहाँले भन्नुभयो, राष्ट्रिय सभाको प्रतिष्ठा बढाउने काममा म लाग्छु। मैले ज्यादै खुसी भएँ। खुसी किन भएँ भने राष्ट्रिय सभाको प्रतिष्ठा बढाउने काममा उहाँ लाग्नुहुन्छ। अब उहाँले के के विषयले चाहिँ भन्नुभयो, तर मैले बुझ्छु राष्ट्रिय सभा र प्रतिनिधि सभा धेरै भिन्नता छन् र यो भिन्नता एउटाको मर्यादा, एउटाको जिम्मेवारी, एउटाको अधिकार र कर्तव्यभन्दा राष्ट्रिय सभाको फरक छ।
हाम्रो राष्ट्रिय सभा अङ्ग्रेजीमा नेसनल एसेम्ब्ली हो भन्ने यो बेलायतको हाउस अफ लर्ड होइन, अप्पर हाउस पनि होइन, झुक्केर पनि भन्न हुँदैन। अप्पर हाउस र lower house, house of lord, house of common भन्ने ठाउँबाट संसद विकसित भएको हो। तर हामी त्योभन्दा धेरै अगाडि बढेका छौँ र हाम्रो देश यो नेसनल एसेम्ब्ली भन्नाले हाम्रो देशभरिको सिङ्गो देशको प्रतिनिधित्व यहाँ हुन्छ भनेर भन्ने हो। त्यसकारण यो राष्ट्रिय सभा हो। त्यो प्रतिनिधित्व हुने पनि व्यवस्था छ, तर प्रतिनिधित्व हुने व्यवस्थामा केही केही कमीहरू छन्। हामी निर्वाचन मण्डलद्वारा निर्वाचित गर्ने व्यवस्था गरेका छौँ। संविधान र कानुन बमोजिम, नियमावली बमोजिम ती सबै चलिरहेका छन्। तर निर्वाचक मण्डल पहिलो मताधिकार प्राप्त व्यक्तिले निर्वाचित गरेको संस्थाबाट फेरि चाहिँ हामी निर्वाचित भएर यहाँ आउँछौँ। तर एउटा महत्त्वपूर्ण संस्था छुटेको छ, त्यो प्रतिनिधि सभा हो। प्रतिनिधि सभाबाट पनि यहाँ निर्वाचित भएर सदस्यहरू आउँछन्। यो संविधान लागू हुनुभन्दा पहिलेसम्म त्यो व्यवस्था थियो। एकल संक्रमणीय निर्वाचन प्रणालीको माध्यमबाट त्यो गरिन्थ्यो। अरू सबै संस्थाबाट प्रतिनिधित्व हुने, त्यहाँबाट प्रतिनिधित्व किन नहुने? र अर्को चाहिँ विषय के छ भने प्रतिनिधि सभाका धेरै चाहिँ अधिकारहरू छन्। त्यसको तुलनामा राष्ट्रिय सभाका अधिकार कम भएपछि कर्तव्य पनि कम हुने भए त्यस्तो छ। संसारमा राष्ट्रिय सभा नामको निम्ति, कसैलाई खुसी बनाउनुको निम्ति सिर्जना भएका ऐतिहासिक तथ्यहरू छन्, तर हाम्रो देश त्यसरी चाहिँ निर्माण भएको होइन। राष्ट्रिय सभा र प्रतिनिधि सभाको बीचमा विभेद हुनु हुँदैन, एउटा तल र एउटा माथि। राष्ट्रिय सभा निर्वाचितहरूले पनि निर्वाचित गरेको संस्था हो, त्यसकारण यो सम्मानित हो। तर कामको निम्ति, जिम्मेवारी पुरा गर्नको निम्ति सबभन्दा तल, अधिकार र कर्तव्य चाहिँ पुरा गर्नको निम्ति अर्को चाहिँ माथि। यो विभेद छ। यो विभेदको अन्त्य राष्ट्रिय सभाको प्रतिष्ठा आर्जन गर्ने विषय त्यहाँबाट सुरु हुन्छ। त्यसबाट आज मैले सम्माननीय अध्यक्ष समक्ष ज्यादै खुसी हुँदै उहाँसित हामी त्यहाँ सँगै बस्यौँ, चिनाजानी धेरै पहिले भए पनि सँगै बसेपछि अलिअलि कुराकानी दौरानमा दोस्ती पनि भएको। त्यस भएर मैले हाम्रो बीचमा भएका विभिन्न विभेदहरू ती सबै अन्त्य गर्नको निम्ति सम्माननीय अध्यक्षको के कति भूमिका रहन्छ, हाम्रो के कति भूमिका रहन्छ र हामीले कति धेरै प्रतिनिधि सभालाई प्रभावित गर्न सक्छौँ, कति धेरै नेपालका राजनीतिक पार्टीहरूलाई प्रभावित गर्न सक्छौँ, त्यसमा निर्भर गर्छ। तर अहिले भर्खरै प्राप्त नहोला, तर त्यो प्रतिष्ठा आर्जन गर्ने नेपालको राष्ट्रिय सभा बेलायतको राष्ट्रिय सभा जस्तो होइन, नेपालको राष्ट्रिय सभा नेपालको राष्ट्रिय सभा हो भन्ने हामीले देखाउनु पर्नेछ। त्यो ठाउँमा चाहिँ पुर्याउनुको निम्ति हामीले प्रयत्न गर्न पर्छ, त्यसैमा हाम्रो प्रतिष्ठा आर्जन हुन्छ। सम्माननीय अध्यक्षज्यू, अब के के हुनुपर्छ त भनेर भन्ने विषयमा मैले सामान्य नोट गरेको छु। प्रतिनिधि सभा र राष्ट्रिय सभाका अधिकार र कर्तव्य समान हुनुपर्छ, समान जिम्मेवारी पूरा गर्नुपर्छ। संघीय संसदका संयुक्त बैठकहरूको अध्यक्षता अध्यक्ष र सभामुखले आलोपालो गर्ने व्यवस्था गर्नुपर्छ। एक दिन अध्यक्षले, अर्को दिन सभामुखले। राष्ट्रपतिको निर्वाचन संघीय संसदको संयुक्त बैठकले गर्नुपर्दछ। राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्रीको उम्मेद्वार हुन पाउने व्यवस्था संविधानदेखि ऐन कानुनसम्म सबै क्षेत्रमा फेरि स्थापित हुनुपर्दछ। राष्ट्रिय सभा र प्रतिनिधि सभाका सदस्यहरूको संलग्नता भएको प्रस्तावबाट मात्र प्रधानमन्त्रीलाई अविश्वास गर्न पाइने व्यवस्था हुनुपर्दछ। त्यसैगरी राष्ट्रिय सभा अध्यक्ष र प्रतिनिधि सभा सभामुख बाहेक अरू कसैलाई पनि महाअभियोग लगाउँदा राष्ट्रिय सभा सदस्यहरूको संलग्नता बेगर हुनु हुँदैन, उनीहरू पनि संलग्न हुन पाउनुपर्छ। दुवै सभाबाट उत्पत्ति हुने विधेयक अन्तिममा पारित गर्ने अधिकार संघीय संसदको संयुक्त बैठकलाई हुनुपर्दछ, प्रतिनिधि सभालाई होइन। उपरोक्त व्यवस्थाका लागि कति त संवैधानिक व्यवस्थाभित्र परिवर्तन गर्न पर्ने आवश्यकता छ, त्यो गर्न हामी तयार हुनुपर्छ। सम्माननीय अध्यक्षज्यू, यी सबै विषयहरू विभेदका विषयहरू हुन्। यो विभेद कायम रहेर यो गरिमामय सदन भन्नु बेकार छ। त्यो विभेद अन्त्य गर्न सक्छौँ, यसको प्रतिष्ठा कायम भयो, इज्जत प्रतिष्ठा कायम भयो, हामी बराबरी भयो। यो सभाबाट बाहिर जाँदा हामी जनता हौँ, प्रतिनिधि सभाबाट राष्ट्रिय सभाबाट जाँदा नेपाली नागरिक भएको नाताले, यहाँ जन्मेको नाताले हामी सबै बराबर हौँ। निर्वाचित भएर यो ठाउँमा आउने हाम्रो सांस्कृतिक रूपले कति विकसित भएको छ, संसार कहाँबाट कहाँ पुगेको छ, तर राष्ट्रिय सभा र प्रतिनिधि सभाको बीचमा यत्रो भिन्नता, यत्रो विभेद, यसको अन्त्य हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ। राष्ट्रिय सभाका सदस्य भएर त मान्य सदस्यहरूले यो विषयलाई समर्थन गर्नुहुन्न भने राष्ट्रिय सभाको सदस्य हुनु मेरो विचारमा बेकार छ। मैले अन्यथा ल्याएको छैन। यो हुनैपर्छ। समानता र सम्मान मानिस प्राणीहरूमा सबभन्दा विकसित मानव जाति हो। मानव जाति भनेर भन्नाले मानव जाति सम्मानसहित बाँच्न पाउनु पर्दछ, दास भएर बाँच्ने होइन, अरू कसैको छाया मुनि चाहिँ रहेर बाँच्ने होइन। यदि त्यो हो भनेर भने राष्ट्रिय सभा विभेद रहित नेपाली जनता जसरी बराबर अधिकार प्रयोग गर्न पाउनेछन्, सङ्गठित संस्थामा पनि, राज्य सञ्चालन गर्ने ठाउँमा पनि, व्यवस्थापिकामा पनि राष्ट्रिय सभासम्म बराबर अधिकार सहितको अधिकार र कर्तव्य पालना गर्न पाउनु पर्दछ। यहाँबाट पनि हामीले हाम्रो देशको नेतृत्व गर्ने, सारा संसारलाई देखाउन सक्ने क्षमता चाहिँ प्रकट गर्न सक्ने व्यक्तित्व यहाँ निर्माण भएका छन्, निर्माण हुन्छन्, भविष्यमा पनि त्यस्तो स्थिति सिर्जना हुन सक्छ। सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको ध्यान आकर्षित गर्न चाहन्छु। यसको साथसाथै सारा संसारको पनि ध्यान आकर्षित होस् भन्ने चाहन्छु। मान्य सदस्यहरू यो विषयलाई उठाइदिनुहोस् अनुरोध गर्न चाहन्छु। धन्यवाद। फेरि पनि बधाई, फेरि पनि शुभकामना।